नमस्कार साथीहरू, टियुको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले हामी टियु तर्फको यो ग्राउन्डमा छौँ र देख्न सक्नुहुन्छ अहिले टियुमा यो पत्रकार सम्मेलन भइरहेको छ। यतापट्टि हाम्रो छुन्बि लामाजी हुनुहुन्छ क्यानका प्रवक्ता भने। अब बिस्तारै यहाँ चाहिँ पिच निर्माण कस्तो भयो, ग्राउन्डमा के कस्तो अवस्था छ र कति काम भयो, त्यो कामका विशेष चासोको सहित आइसक्नु भएको छ। तपाईहरुलाई देखाउने छु आज के कस्ता विशेष काम चाहिँ टियु मैदानमा भएका छन् र कति काम बाँकी छन्। साथै हिजो बलेको फ्लड लाइटको बारेमा पनि तपाईहरुलाई एउटा छोटो क्लिप चाहिँ देखाउनेवाला छौँ। यो टियु मैदानको 60,000 स्क्वायर फिटको हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लकहरूमा सरसफाईको आवश्यक पर्न थालिसकेका छन्। बिस्तारै अब काम भनेको हाम्रो यतैतर्फको मात्र रहेको छ र फ्लड लाइट जडानको काम अब केही दिन पछि सुरु हुन्छ। जुन छठ पर्व मनाएर आइसकेपछि फ्लड लाइट तर्फको कामहरू हुन्छ भने हाल रहेको काम चाहिँ यता साथीहरूलाई देखाए। हाल रहेको काम भनेको जाली राख्ने कामहरू मात्र रहेको छ। जाली र काँडे तार यो सबैतर्फको काम चाहिँ बिस्तारै बिस्तारै अहिले सुरु पनि भएको छ र हिजो एक चरणको कामहरू पनि भइरहेको छ। र अर्को कुरा चाहिँ यहाँनिर जुन संरचनाहरू अहिले यो जाली राख्दाखेरि यो संरचनाहरू भत्किएका छन्, यसका पनि मर्मतका कामहरू गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ वालहरू पुरै अहिले ढल्न लागिसकेको अवस्थामा पनि छ र यसमा पनि अर्को एक लेयरको सरसफाई गरिन्छ र यहाँनिर बनाइनेछ अर्को एउटा संरचना। यो सबै जुन वालहरू छ यो भत्किएको अवस्थामा रहेका वालहरूलाई अब सफा बनाएर सुन्दर ट्युब मैदानको निर्माणका काम चाहिँ गरिन्छ। जाली राख्दाखेरि अहिले यस्तो खालका अवस्थाहरू देखिरहेका छन् ट्युब मैदानतर्फ। र दिन प्रतिदिन ट्युब मैदानतर्फको कामहरू बढ्दै गएको छ। एनपिएल सिजन 2 सुरु हुनलाई अब 26 दिन जति मात्र बाँकी छ। मङ्सिर 1 गतेको यो ट्युब मैदानतर्फको प्रगति विवरण सो अनुसार छ। यहाँनिर अब जुन बाँकी भएको कामहरू छ त्यो पनि तपाईहरुलाई मैले देखाउन गइरहेको छु। बाँकी भएको काम भनेको हाम्रो यो जुन वाच टावरको साइडमा रहेको खाली भाग छ त्यसलाई जाली लाउनलाई अहिले यसरी जालीहरू ल्याइसकेका छन्। यो काम आज दिउँसोबाट चाहिँ सुरु हुने देखिसकेका छन् भने काँडे तार यो हाम्रो एउटा साथीले पनि बताउनु भएको थियो, यो क्रिकेट एसोसिएसनको नियम अनुसार काँडे तारको जाली राख्न मनाइ छ भन्नुहुन्थ्यो। त्यो बारेमा के हो विस्तृत जानकारी चाहिँ साथीहरूलाई म दिने नै छु भने अहिले यसरी चाहिँ चौतर्फी कामहरू भइरहेको छ। सरसफाईको काम, ड्रेनका काम लगायत अन्य काम ट्युब मैदानमा यस प्रकार रहिरहेको छ। जुन चारवटा हाइमास्ट पोलमा राखेका फ्लड लाइटबाट चाहिँ चारवटा बत्तीहरू बालेका थिए भने हिजो निकै झिलमिली बनाएका थिए र आज अब यो हिजोको झिलमिली र आजको यो ग्राउन्डतर्फको अवस्था तपाईहरुलाई देखाउन आइरहेको छु। हिजो निकै सुन्दर रात्रिकालीन अवस्थामा पनि निकै सुन्दर देखिएको यो ट्युब मैदानमा सबै हाइमास्ट पोल जुन चारवटामा जडान गरेका फ्लड लाइट थिए, 1 नम्बर, 6 नम्बर र हाम्रो 4 र 3 तर्फबाट एक एउटा फ्लड लाइटहरू बालेका थिए भने हिजो यसरी नै टल्केका थिए, जसको दृश्य तपाईहरुलाई मैले अघि भर्खर पनि देखाएँ कसरी टल्केको थियो हाम्रो ट्युब मैदानतर्फको ग्राउन्ड भने अब यो जुन हिजोतर्फको टेस्टिङ प्रक्रिया कम्प्लिट नभएको र हिजो चाहिँ एउटा प्रतिबद्धता जुन देखाइरहनु भएको थियो निर्माण कम्पनीले, हाम्रो फ्लड लाइट तर्फको जुन कम्पनीले चाहिँ कसरी हाम्रो फ्लड लाइट बालिन्छ भन्ने बारेमा त्यो जानकारी दिनको लागि उहाँहरूले यो प्रक्रिया गर्नुभएको थियो भने अहिले हाम्रो ट्युब मैदानतर्फ आज यो जुन गाई पूजा चलिरहेको छ, हिजोबाट आज तेस्रो दिन, दोस्रो दिन तिहारको, त्यसमा आज चाहिँ के काम हुनेवाला छ, आज काम हुन्छ या हुँदैन त्यो बारेमा पनि जानकारी लिएर आइरहेको छु साथीहरूलाई।
साथीहरू, आज पनि यो टोयलेट निर्माणको कामहरू चलिरहेको छ। यो शुद्ध 3टा टोयलेट निर्माणको काम सम्पन्न भइसकेको छ। यो जुन सेफ्टी ट्याङ्कीका लागि प्रयोग हुने यसमा करिब 22 देखि 24वटा रिङहरू जडान हुन्छ र 12 फिटभन्दा अग्लो यो गहिरो खालका यहाँनिर खाल्डोहरू पनि खनेको अवस्था छ। आजको विशेष काम भनेको टोयलेट निर्माणतर्फ रहेको छ। तपाईँहरूलाई देखाइदिए। यी जुन भूभागहरू छन् त्यसमा चाहिँ एक खालका अस्थायी टोयलेट निर्माणका कामहरू गर्ने भनेर आज यतातर्फ ठेकदारहरूले त्यो कामहरू गरिरहनु भएको छ। एउटा रहेको छ इस्ट जोनको साइडमा, एउटा रहेको छ हाम्रो ठ्याक्कै अहिले तपाईँहरूदेखि ई र एफको बिचमा पनि अर्को रहेको छ हाम्रो सीतर्फ। र यही अपडेटका क्रममा आज सायद बेलुकादेखि घेरबारको कामलाई पनि अगाडि बढाइन्छ। यहाँनिर अहिले यो जुन बाउन्ड्रीका लागि यस्तो खालको संरचनाहरू पनि रेडी पार्न थालिसकेका छन्। हाम्रो इस्ट जोनभन्दा तलपट्टि भूभागमा पनि अहिले केही कामका खाँचो परिरहेको छ। यहाँनिर हाम्रो कोर्रा मसिनो र चिल्लाउने कामहरू चाहिँ अझ पनि बाँकी नै छ भने हालसालका लागि यो कामलाई गरिँदैन। सेकेन्ड फेजतर्फ चाहिँ यहाँनिर यो सबै भूभागहरू चिल्लाउने र यहाँनिर लाइट राख्ने कामहरू हुनसक्छ। यहाँ लाइट यो जुन माथिका सिलिङहरूमा लाइट राखिनेछ। अहिलेलाई चाहिँ तपाईँहरूलाई देखाए जति बनेको छ त्यही तर्फबाट चाहिँ हाम्रो एनपिएलको सिजन 2 को खेल प्रारम्भ गरिन्छ। र टोयलेट निर्माण 6वटा गरिएका छन् टियु मैदानको चौतर्फी भूभागतर्फ। यहाँनिर अहिले पार्किङका लागि निकै राम्रो बन्दोबस्त पनि मिलाइसकेको छन्। तपाईँहरूलाई देखाए हाम्रो यो जुन 3 नम्बरतर्फ प्यानल फाउन्डेसन राख्नलाई पनि यो खालका बक्सहरू ल्याइसकेका छन् भने साथीहरू माझ अहिले यो ग्राभेल गरिएका यी जुन बाटोहरू छ त्यो र हाम्रो यो पछाडिको निकै सुन्दर देखिएका यो ब्लक सेगमेन्ट पनि देखाए। र अब हाम्रो जुन यो घेरबारको काम छ, दोस्रो घेरबारको जुन कामहरू छ त्यो कहाँसम्म पुग्यो र कति हुनेछ आज घेरबारको काम भन्ने त्यो पनि म साथीहरूलाई चाहिँ देखाउन गइरहेको छु। अहिले हाम्रो ठ्याक्कै इस्ट जोनको साइडसम्म राखेर यो एक चरणको घेरबारको कामलाई रोकिएको छ। आज यो घेरबारको काम यहीँसम्म सीमित रहनेछ र घेरबारमा जाली राख्नको लागि चाहिँ फेरि ए ब्लकदेखि कामहरू सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ घेरबारलाई अहिले हिजो हाम्रो जुन सिमेन्ट राखेर यो पोलहरू जाम गरेका अवस्था थियो भने अब यसलाई बिस्तारै फेरि भोलिबाट यो तर्फ अर्को एउटा स्टिल राख्ने र हाम्रो जाली राख्ने प्रक्रिया चाहिँ सुरु हुनेवाला छ। दुईटा जुन क्रेनहरू थिए त्यो क्रेनहरूलाई चाहिँ आज बिहानै टियु मैदानबाट बिदाई गरेर पठाइसकेका छन्। क्रेनको कुनै पनि कामहरू अहिले बाँकी नभएको हुनाले क्रेनहरूलाई आफ्नो ठाउँतर्फ लिएर गइसकेका छन्। अब बाँकी काम भनेको हाम्रो डोजर र रोलरको मात्र रहेको छ। सो अनुसारले नै अहिले सबै अब खन्ने यो जुन फाउन्डेसनहरू, प्यानल फाउन्डेसनहरू राख्नका लागि काम गर्ने डोजर र रोलर बाहेक अन्य कवाडी र जुन मेसिनरीहरू छ त्यो सबै मेसिनलाई चाहिँ अब बिस्तारै बिस्तारै ट्युबबाट फर्काउने क्रम जारी नै छ। अब काम रह्यो हाम्रो यो जुन सेकेन्ड घेरबारको, यो सेकेन्ड घेरबारको कामका लागि पनि अहिले फ्रेम राख्ने काम सुरु भइसकेको छ। साथै यो जुन यता देख्न सक्नुहुन्छ अहिले जस्ताको घेरबार रहेको छ, यो जस्ताको घेरबारमा पनि केही फिट चाहिँ अगाडि बढाइनेछ। यो जस्ताको घेरबारलाई करिब करिब 10 फिट जतिको उचाइ राखेर यो तर्फको काम गरिने भनेर पनि जानकारी आइरहेको छ। र यहाँबाट तपाईँहरूलाई मैले देखाएँ हाम्रो गेट निर्माणको काम ठाउँ ठाउँमा राखिरहेको छन्। यस्ता खालका यो जुन पोलहरू छ, पोलको बीच भागबाट गेट निर्माणका लागि केही ठाउँहरू बनाउन सुरु भइसकेको छ। यतातर्फ अहिले यो सेकेन्ड घेरबार जुन चलिरहेको छ त्योतर्फ पनि यसरी सेकेन्ड फ्रेम हालेर अहिले निकै सुन्दर बनाउन थालिसकेको छ। र आज अब अहिलेसम्म कोही कामदारहरू त्यो मैदानतर्फ आइसक्नुभएका छैनन्। जुन लक्ष्मी पूजाको भोलिपल्ट केही रेस्ट गर्ने अवस्था सृजना भएको पनि देखिन पाइरहेका छन्। करिब करिब कामहरू सकिन थालिसकेका छन्। त्यही अनुसारले आज दिनमा चाहिँ केही विश्राम गरेर भोलिबाट फेरि काम सुचारू हुने पनि देखिन्छ, या चाहिँ आज बेलुकैबाट पनि फेरि केही कामहरू सुरु हुने देखिन थालिसकेको छ। यो 5 नम्बरतर्फ चाहिँ लिफ्ट जडान गरेर राखिसकेको अवस्था छ। साथै जडान गरिएका छन् 3वटा फाउन्डेसनहरू, यो प्यानल फाउन्डेसनहरू 3वटा जडान गरेको छ भने त्यो बाहेक अन्य कामहरू भएको छैनन्। र यतापट्टि अहिले यो माथि भूभाग छ, यो जुन भूभागबाट चाहिँ बाटो जाने भनेर कुरा थियो त्यो अहिले क्यान्सल भएर बाटो चाहिँ यही ब्यारिकेड जुन घेरबार छ त्यसकै साइडबाट गरिँदैछ। यहाँ तपाईँहरूलाई देखाए कस्तो खालको ट्युबमा अवस्था रहेको छ र कति काम अझ पनि बाँकी छ त्यो बारेमा पनि जानकारी लिएर आइरहेको छु। अहिले यो सबै जुन माटोको थुप्रोहरू छ त्यसलाई हटाउनु पर्नेछ, यसमा रोलर राख्नु पर्नेछ लगायतका अन्य विविध कामहरू रहेको छ। हामीसँग करिब अब 25 दिन मात्र बाँकी छ र त्यो अवधिमा चाहिँ सम्पूर्ण कामहरू सकाउन पर्ने भएकाले अहिले यस अनुसारले बिस्तारै यो बिदाको दिन बाहेक अन्य दिन व्यापक रूपमा काम पनि भइरहेको छ।